कार्की आयोगले प्रतिवेदन बुझाएसँगै रमेश लेखक र केपी ओली पक्राउ परेका छन्। केपी ओली पक्राउ परे लगत्तै नेकपा एमाले आन्दोलन सुरु गरेको छ। यो आन्दोलन भोलिदेखि चरणबद्ध रूपमा देशैभरिबाट गर्ने भनेर घोषणा पनि भइसकेको छ। भने उता नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले पनि सरकारले गल्ती गरेको भन्दै गल्ती सच्याउन सुझाव दिइरहेका छन्। आज बिहानै पक्राउ परेका केपी ओलीलाई स्वास्थ्य जाँच गर्दा स्वास्थ्यमा समस्या देखेको भन्दै टिचिङ हस्पिटलमा भर्ना गरेको छ। कार्की आयोगको प्रतिवेदनका आधारमा पक्राउ पर्नुमा केपी ओली र रमेश लेखक कानुन सम्मत छ कि छैन भनेर विभिन्न बहसहरू पनि भइरहेको छ। र नेकपा एमाले भोलिदेखि देशैभरिबाट चरणबद्ध रूपमा आन्दोलन गर्ने भनेर घोषणा पनि भइसकेको छ। हामी सम्पूर्ण पक्षलाई आग्रह गर्न चाहन्छौँ, पक्राउ परिसकेपछि कानुनी हिसाबमा जानुपर्छ। सडकमा आएर ढुङ्गामुढा गर्ने, टाउको फुटाउने काम कसैले पनि गर्नु हुँदैन। आफ्नो पार्टीको नेता पक्राउ पर्दा जुनसुकै पार्टीको मान्छेहरूले पनि विरोध गर्छ, विरोध जनाउन पाइन्छ। हामी सरकारलाई पनि के भन्न चाहन्छौँ भने व्यक्तिको बोल्न पाउने अधिकारमाथि सरकारले घमण्ड देखाएर दम्भ गर्ने काम नगरोस् र नेपाल प्रहरी पनि संयमित रहोस्, आन्दोलन शान्तिपूर्ण रहोस् र व्यक्तिको बोल्न पाउने अधिकारको हनन नहोस्। जेनजीको आन्दोलनको क्रममा प्रमाणले दोषी ठहरेका ती सबै व्यक्तिहरूलाई निशर्त रूपमा कारबाही होस्, चाहे त्यो अहिलेको सरकारभित्रका व्यक्ति हुन्, चाहे त्यो अहिलेको सरकार बाहिरको विपक्ष व्यक्ति हुन्, जो कसैलाई पनि निशर्त रूपमा जुनसुकै व्यक्ति भए पनि कारबाही हुनु पर्यो। गल्ती गरेपछि कारबाही हुनुपर्छ र कारबाही भोग्नुपर्छ।